ब्रिडले चाहिँ यस्तो यो लाउँदैन, यो खुट्टा नि लाउँदैन, यस्तो डालो चाहिँ बुन्छ, तर यो ब्रिड पनि यो नलाएर चाहिँ लुलो क्या। उसले त यस्तो गरेर यता तल तल छिराउँदै छिराउँदै लाउँछ नि त।
यो अझै यस्तै कलरको लाउनु भने राम्रो देख्थ्यो नि। अन्त यो चाहिँ क्रानबेरी आइस टी, अनि यो पो होला क्रानबेरी आइस टी, अनि यो चाहिँ लेमनेड काला।
मालदैले त झन् ठ्याक्कै देखेको जस्तो होइन।
त्यही भनेको अन्त भन्छ भरे भन्दा चाहिँ।
हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई। अनि welcome or welcome back to my channel again. Good morning from Kathmandu. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दा पनि काठमाडौँ आएपछि चाहिँ रुगा लागिहाल्छ क्या हल्का धुलोले, अनि यस्तै छ। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होला आजको भ्लग चाहिँ के को बारेमा भनेर। अनि हेर्नुहोला भ्लगलाई। यो चाहिँ हाम्रो घरको आँगनबाट देखेको भ्यू हो बाई the way. अनि अहिले चाहिँ हामी मम्मीको हस्पिटल गएको फलोअपको लागि आइरहनुपर्छ नि त 6-6 महिनामा। अनि यो चाहिँ चक्रपथमा छ। अनि मम्मीलाई चाहिँ बाथ छ नि त, अनि त्यही भएर तपाईँहरूलाई पनि कसैलाई बाथ छ भने चाहिँ उहाँ डक्टर चाहिँ एकदम राम्रो हुनुहुन्छ के, डक्टर साकेत झा एकदम कस्तो राम्रो हुनुहुन्छ। अनि हामी सधैँ जान्छौँ। अनि अहिले चाहिँ हामी चेकअप सकिएर बहिनी पनि अफिसबाट आयो। अनि खाजा खानलाई भाटभटेनीमा गएको चक्रपथकै। अनि अहिले चाहिँ भाटभटेनी नयाँ बनाएर झन् पहिलाको भन्दा एकदम राम्रो बनाएको रहेछ। अनि माथि टप फ्लोरमा चाहिँ फुड पार्क रहेछ क्या, यहाँ चाहिँ केएफसी अनि सबै बुद्ध मोमो अनि डिफ्रेन्ट डिफ्रेन्ट रहेछ क्या, पेपे पिज्जा। अनि यता पछाडि चाहिँ म केटाकेटीहरूलाई खेल्ने ठाउँ पनि बनाएको रहेछ।
यो चाहिँ क्रानबेरी आइस टी, अनि यो पो होला क्रानबेरी आइस टी, अनि यो चाहिँ लेमनेड काला खट्टा भनेको उयो हो नि त, कोक हुन्छ नि त होइन, त्यही त। अनि टेस्ट गरेर त खानु पो पर्यो। अर्को कहिले आउँछ त? खा त, भोक लागिसक्यो होला। हो। मिसाएर खा।
अनि यो चाहिँ फेरि नेक्स्ट डे है। अनि अहिले चाहिँ हामी बहिनीलाई झुम्का चुरा किन्नुपर्ने भएकोले बजार आएको। यो चाहिँ असनमा, ए होइन न्यु रोडमा हो। अनि उसको बर्थडे गिफ्ट चाहिँ त्यही किनिदिएको क्या। मैले चाहिँ के भन्छ त्यो बाहुबली झुम्का, अनि अहिले फेमस त कश्मिरी चुरा। अनि उसको साथीको चाहिँ बिहे छ नि त अफिसको स्टाफ बहिनीको, अनि त्यसमै लाउनुको लागि उसलाई किनिदिनु जानु पर्ने। त्यही भएर अहिले चाहिँ बसन्तपुर पनि घुमेर हामी एकछिन सपिङ गरेर अनि खाजा खान जाने अनि घर जाने हो। भोलि त फेरि धरान जानुपर्ने हो नि त। मेरो यस्तै कामहरू छ क्या, घरि कता पुग्छु घरि कता पुग्छु, आज पूर्व छु भोलि पश्चिम पुग्छु, यस्तै चलिरहेको छ।
पछाडि पो राम्रो रहेछ त्यो।
माइला अङ्कलले पनि। तर मलाई यस्तो सी मोमो देख्दा चाहिँ जमलकै मात्र याद आउँछ क्या त। के पो भन्नु आँटेको थिएँ बिर्सेँ। तर मिठो छ जस्तो छ, नरम रहेछ यो। खानु खानु, धन्यवाद।
फेरि भोलि आफ्नो कलेज जानुपर्ने छ।
ए हो, बुनुको पनि दुःखै छ।
अस्ति ज्वाइँले नि है मैले चलाउँदै गरेको लगिदिनु भन्नुभएको चाहिँ बेच्नुभयो।
बेचिसक्नु भयो अरे हौ।
मेरोमा त आज यो पनि अब 20, यो पनि त्यही हो, 20-25।
यो चाहिँ कुन हो अरे यो? त्यो दिनु नि त अनि, त्यो 8 प्लस चलाउँदै गर्नु नि त अनि।
फेरि यसमा प्रब्लम चाहिँ उयो छ कि फेस आइडीहरू चल्दैन।
मेरो राम्रै छ नि, मेरो यही खराब छ।
त्यो चाहिँ कतिको हो लेख्नुको त्यो चाहिँ?
8।
पैसा चाहिँ कति?
अँ।
होइन, त्यस्तो महँगो होइन यो भन्छ।
त्यो क्या कोड हुन्छ क्या, त्यहाँ स्क्यान गर्दा देखाउँछ त प्राइस घरमा गएर।
हेलो एभ्रिवान, अनि यो चाहिँ हो फेरि नेक्स्ट डे। अनि यो दिन चाहिँ हामी धरान पुगेर पनि अर्को दिन हो क्या। अनि यो चाहिँ बोजूको घर खोज्दा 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 हैरान भएर यहाँ काकाहरूकोमा आइपुगेर बसिरहेको छौँ।
छ्यामा चाहिँ कान्छी छ्यामा।
कसरी पुग्छौँ हेर्दै गर्नु होला।
माल्दैले त झन् ठ्याक्कै देखेको जस्तो होइन।
त्यही भनेको अन्त भन्छ भरे भन्दा चाहिँ।
फाइनल्ली आइपुगेको छौँ हामी बाजे बोजूको घरमा। अनि यो चाहिँ हाम्रो मम्मीको कान्छी छ्यामाको घर।
रहेछ।
छोरी नि बुन्दो रहेछ, छोरी चाहिँ बुन्दो रहेछ उ त्यो सादा।
त्यो खोइ केमा काम गर्नु हुँदो रहेछ क्या, त्यस्तै भन्सारतिर होला नि के छेउमा, अनि उतैबाट ल्याइदिनुहुन्छ क्या उता गएको बेलामा।
अनि आमाको पनि त अनि उ त्यो लेखायो भने त पाउँछ नि।
हाम्रो बोजूको
सोह्रमा
सोह्रमा बाजे अस्ति मैले भेटेँ नि तपाईँहरूलाई त्यहाँ, कसको घर अरे त्यो? हजुर अँ, त्यहाँदेखि अलिक मासतिर हो क्या हाम्रो चाहिँ, त्यो परतिर समिति छ, वडा समिति, वडा कार्यालय, अनि त्यहाँबाट अलिकति मासतिर जाँदा त्यहीँनिर हो नि घर।
यो चाहिँ यसलाई के त गजरा है, यसलाई चाहिँ यस्तो यसलाई गजरा भन्छ होइन, सुकुल जस्तो बुनेकोलाई। त्यही त गजरा ताममा बुनेको त्यही
यो चाहिँ कलर कलर प्लास्टिक हो।
यो त यो र यो त त्यही टिनको बोक्रोको रहेछ।
टाइम पास बुन्ने, बस्नु पनि भइहाल्यो तातो। मकै चाहिँ यत्रो लामो बोट भएको छ, फलेको चाहिँ फेरि एउटा।
दुई तिन ठाउँ कमी भयो। सिउरेको।
यता चाहिँ घरै छैन नि, यता त पहाडै पहाड।
ब्रिडले चाहिँ यस्तो यो लाउँदैन, यो खुट्टा नै लाउँदैन, यस्तो डालो चाहिँ बुन्छ, तर यो बिट पनि यो नलाएर चाहिँ लुलो क्या। उसले त यस्तो गरेर यता तल तल छिराउँदै छिराउँदै लाउँछ नि त।
यो अझै यस्तै कलरको लाउनु भने राम्रो देख्थ्यो नि।
यो त फर्काउँदै तल लुकाएको यति।
अन्त
यो खाल खालको त कलर यस्तै लाउँदाखेरि नै।
ऊ त पनि राम्रो छ त, त्यो राम्रो रहेछ त्यो नि कलर।
त्यो डोरी अनुसारको।
तर छ्यामाले ल्याइदिएको चाहिँ एक खालके मात्रै छ, सेतो मात्रै, यस्तो यस्तो मात्रै छ त्यो टाइलमा। स्कुलमा उयोहरू बाँधेको पनि ल्याउँछ नि त जहिले।
टमाटर चाहिँ मजाले फलेछ नि, करेलाले झ्यामिहालेछ। टिप्ने बेला भएछ टमाटर पाकेर।
अहिले चाहिँ अनि हामी फर्किँदाखेरि यो चाहिँ हो खरे खोला छेउमा।
पानी परेर
यहाँ चाहिँ आलु निम्की मिठो हुन्छ, अनि आलु निम्की खानु लागेको मम्मी र म, आलु निम्की दहीबडा।
हाम्रो कलेज यो पढेको कलेज खतरा बनेछ। फेरि म घर आइपुगिसकेँ।